कौशिकजीलाई धन्यवाद र यहाँ उपस्थित सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। कुराकानीहरू धेरै छन् तर समय एकदम छोटो छ, कुराकानीलाई म छोटकरीमा राख्छु। म चाहिँ किन यो अभियानमा हिँडेँ भन्ने कुरा चाहिँ मेरो लागि चाहिँ बडा रोचक थियो। अभियानमा जानुभन्दा अगाडि या भनौँ खास अब मेरो परिचय इसाईकरणको विरोध गरेर बनेको, तिनीहरूको विरोध गर्नुभन्दा अगाडि झन्डै 6 महिना जति मैले काठमाडौँका केही चर्चहरू पनि चहारेको थिएँ। त्यहाँभित्र जाँदाखेरि हिन्दू देवी देवता भनेको त शैतान हो, अब शैतानलाई पूजा गर्ने भएपछि स्वतः हामी शैतान भइहाल्यौँ। पछि काम गर्न भनेर अरबतिर गइयो, त्यहाँका मुसलमानहरूसँग सङ्गत भयो, उनीहरूले काफिर भन्न थाले। काफिर भनेको अब जसले इस्लाम मान्दैन त्यसलाई काफिर भनिन्छ। र केही हदसम्म अब जेहादको चाहिँ भाषामा हेर्ने हो भन्दा काफिरलाई बाँच्ने अधिकार पनि हुँदैन। तर हाम्रो धर्मशास्त्रले त न कसैलाई शैतान भनेर देखिन्छ, न कसैलाई काफिर भनेर देखिन्छ, सबैलाई मान्छे भनेको छ। हाम्रा गुरुवर्गहरूले पनि वसुधैव कुटुम्बकम कै मन्त्र सिकाउनुहुन्छ, सर्वधर्म समभावकै मन्त्र सिकाउनुहुन्छ। मलाई कहाँबाट बुझ्यो भन्दाखेरि एउटा सीपी शर्मा भन्ने थियो, अहिले उसको मृत्यु भइसकेको छ। त्यो मान्छेले तीन त्रिलोक चन्द्र भुवन भन्ने एउटा उसको भिडियो चाहिँ युट्युबमा हेर्न पाइन्छ, त्यो झन्डै 13-14 वर्ष अगाडिको भिडियो हो। र त्यसमा चाहिँ सारा हिन्दू देवी देवताहरूको फोटोहरू राखेर एउटा बोर्डमा चाहिँ सबसे माथि जिजस राखेको छ, अनि हिन्दू शास्त्रहरूले यस्तो यस्तो भनेको छ भने मनगणन्त व्याख्या गर्दै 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 लास्टमा लगेर हिन्दू धर्मशास्त्र अनुसार पनि परम तत्त्व चाहिँ जिजस नै हो भनिएको छ। तर हिन्दूहरूले यो कुरा बुझेका छैनन्, मैले चाहिँ बुझेँ, त्यही भएर म हिन्दू धर्म छोडेर क्रिस्चियनमा आएँ भनेर भनेको छ। संस्कृत भाषा पढेको मान्छे हो, हिन्दू धर्मशास्त्र पढेको मान्छे हो, 13-14 वर्ष अगाडिको भिडियो, तर त्यो भिडियोको खण्डनमा हाम्रो कोही गुरुहरू बोलेको देखिएन। त्यसपछि अन्य पनि त्यस्ता थुप्रा खालका भिडियोहरू आए। र एउटा भविष्य पुराणमा जिजसको बारेमा प्रसङ्ग आउँछ, त्यो प्रसङ्गलाई पनि उनीहरूले उल्लेख गरेर हुन त भविष्य पुराणमा चाहिँ म्लेच्छको देवता भनेर उल्लेख गरिएको छ, तर त्यसको पनि उनीहरूले अपभ्रंश गरेर कतिपय श्लोक चाहिँ आफैले थोपरेर के भने त भन्दाखेरि कि भविष्य पुराण अनुसार पनि जिजस नै हो मुक्तिदाता, हिन्दू देवी देवता पुजेर काम छैन भनियो। त्यसको पनि खण्डन कहीँबाट भएको पाइएन। त्यस पछाडि पछिल्लोचोटि एउटा डाक्टर जाकिर नाइक भन्ने अत्यन्तै उसका प्रोग्रामहरू धेरै नै हिट भए मुस्लिम देशहरूमा, कतिपय हिन्दूहरूले पनि हेरेका छन्। उसले पनि हिन्दू धर्मशास्त्रहरूको चाहिने नचाहिने व्याख्या गरेका छ। शब्दले एउटा अर्थ दिइरहेछ, प्रसङ्गले एउटा अर्थ दिइरहेछ, तर उसले आफ्नै प्रकारले दियो। त्यसको जवाफमा पनि कोही बोलेको देखिएन। किनभने हामीलाई सुरुदेखि नै के सिकाइयो त भन्दा वसुधैव कुटुम्बकम सर्वधर्म समभाव, चाहे त्यसले काटोस्, चाहे त्यसले मारोस्, चाहे त्यसले हाम्रो धर्म संस्कृति नाश गरोस्, चाहे त्यसले हामीलाई शैतान नै किन नभनोस्। यो सारा देखेपछि मैले चाहिँ के फिल गरेँ भने अब यसरी चुप लागेर बस्ने भने यिनीहरूले त सबै सिद्ध्याइदिन्छ, अरू केही गर्न नसके पनि कमसेकम विरोध त गरौँ। सुरुमा कमेन्टमा बाजाबाज हुन थाल्यो, त्यसपछि आर्टिकल लेखेर जवाफ दिन थालियो। आर्टिकल पनि सबै ठाउँमा नपुग्ने भयो, 200-300 भन्दा बढी सेयर नहुने, हदै गरे 4000 5000 सेयर हुने, त्यसले पनि चित्त बुझेन। त्यसपछि अब भिडियो नै बनाएर बोलाउन त भनेर भिडियो बनाउन थालियो र उनीहरूको बारेमा पनि खोज्न थालियो, आफ्नो बारेमा पनि खोज्न थालियो। खोज्दै जाँदा खोज्दै जाँदा त उनीहरूको चाहिँ के रहेछ भने आफ्नो कमजोरीलाई पुरै पर्दा पछाडि लुकाएर बाहिर समाजमा चाहिँ मिठो मिठो कुरा गर्ने, र हाम्रो चाहिँ के हो भने अधिकार कर्मीको नाममा अनेक अनेक नाममा आफ्नै शास्त्रको अपमान गर्ने, आफ्नै धर्मको अपमान गर्नलाई, आफ्नै देवी देवताको अपमान गर्न हामीलाई कोही नचाहिने भयो। अहिले पनि चलिरहेको छ। अस्ति भर्खर पनि मलाई बिहान एकजना जनकपुरको भाइले फोन गर्दै थिए, यहाँ आएर त भगवान रामलाई गाली गरेर गयो भनेर।
त्यो गाली गर्ने कोही होइन, यो हिन्दू समाजकै मान्छे। हामी त्यस्तो गर्दैछौँ क्या, हामीलाई हाम्रो धर्मप्रति वितृष्णा जगाइदिन कोही विदेशी चाहिएकै छैन, हामी आफै त्यो काम गरिरहेका छौँ। त्यसको काउन्टरमा सही ढङ्गले शास्त्रहरू, अहिलेसम्म चाहिँ हामीले धर्म देखिरहेका छौँ, त्यो त कर्मकाण्डको पाटो मात्रै त देखा भने ज्ञानको पाटो त कसले देख्यो त? जोसँग त्यो ज्ञान छ त्यसले समाजमा त्यो ज्ञानै बाँडेन। उपनिषदका कुराहरू खै मलाई सोध्यो भने थाहा छैन। म जस्ता त यो देशमा लाखौँ छन्, बिचरा नाम पनि सुनेको छैन। कहीँ कहीँ गएर धर्मशास्त्रको नाम सोध्यो भने फिस्सा हाँस्छ। जसले आफ्नो धर्मशास्त्रको नाम पनि सुनेको छैन त्यसले आफ्नो धर्ममा तै पनि लगाव राखिरहेको छ, त्यो पनि उपलब्धि रहेछ क्या। तर उनीहरू त घर घर पुगेका छन् हेर्नुहोस्। र भन्नु नभन्नु भनेको छ, सुनाउनु नसुनाउनु कुराहरू सुनाएको छ। त्यो कसैबाट भएन कि कहीँबाट भएन। अनि पछिल्लोचोटि त झन् के भयो भन्दा अब सङ्गठन त धेरै छन् हेर्नुहोस्, र हिन्दूहरूलाई सङ्गठित पनि गरेका छन्, बुद्धिस्ट पनि सङ्गठित भइरहेका छन्, किराँतहरू पनि सङ्गठित भइरहेछन्। तर त्यो पनि के भने सङ्गठित हुनको लागि मात्रै सङ्गठित भइरहेछन्, त्यहाँभित्र विचार छैन। के गर्ने त भन्ने योजना छैन, सङ्गठित भयो सक्यो त्यसमा। र समाजलाई दिन त ज्ञान चाहियो, विचार चाहियो, त्यो विचारको त अभाव छ। अनि पछिल्लोचोटि अब हाम्रो सङ्गठनमा आउनु पर्यो आउनु पर्यो भनेर धेरैले घुमाउरो पाराले दबाब दिन थाले। अनि यसो हेरेको अब जान त जाने, गएर गर्ने के त, त्यहाँभित्र गएर मलाई कसैले नयाँ कुरा सिकाउला या मार्गनिर्देशन गर्ला भन्ने मलाई त्यो महसुसै भएन। र त्यसपछि श्रद्धेय गुरु डाक्टर निर्मल मणि अधिकारीलाई भेट्न पुगेँ, उहाँसँग पनि यो विषयमा कुराकानी भयो। र मलाई जरोगिलो महाअभियानको सबसे राम्रो लागेको पक्ष के हो भन्दाखेरि नेपालभित्र कसैले सोच्दै नसोचेको कुरो, कसैको कल्पनामै नभएको कुरो उहाँहरूले उठाउनुभयो। राजनीतिक दलहरूसँग या अरू अरू प्रकारका सङ्घ संस्थाहरूसँग त्यो खालको क्षमता हुन्थ्यो भने राज्य राष्ट्र सिद्धान्त लेख्नलाई डाक्टर निर्मल मणि अधिकारी नै किन पर्खिनु पर्थ्यो र? नेपालमा त राजनीतिक दल 70 वर्ष अगाडिदेखि छन्, धार्मिक सङ्घ सङ्गठनहरूकै 30 वर्ष पुरानो इतिहास छ, तर कसैबाट त्यो काम सम्भव भएन नि। सबै प्रजातन्त्रकै नाममा रुमल लिएर बसे। अझ कतिपय धार्मिक सङ्घ सङ्गठनका त अब आन्तरिक कुराहरू भन्न मिल्दैन होला। एक थरी छन् गणतन्त्र भए चल्छ, राजा चाहिँदैन, तर हिन्दू राष्ट्र चाहियो भन्छ। अर्को थरी कहाँ हुन्छ, दुइटै चाहिन्छ भन्ने खालको छ। त्यो के रहेछ त भन्दा माथि पार्टीले जे एजेन्डा बोकेको छ त्यो छद्मवेशी धार्मिक सङ्गठनले त्यही एजेन्डा बोकेर हिँड्दो रहेछ। त्यसमै पनि हामी अल्झिरहेका छौँ, त्यसमै पनि हामी लडिरहेका छौँ। तर त्यो पार्टी, त्यो राजनीतिक दल जसले धार्मिक सङ्गठनलाई भातृ सङ्गठन बनाएर राखेको छ, उसको विचार त विदेशी विचार हो नि त, त्यो त नेपालको विचार होइन, त्यसले त नेपाली पनि बोकेको छैन। त्यो धार्मिक सङ्गठनमा लागेको या त्यो राजनीतिक दलमा लागेको मान्छेले यही एउटा कुरो बुझ्न सकेका छैन। विचारमै मान्छे परजीवी भएपछि, विचार नै अरूको बोक्न थालेपछि त्योसँग आफ्नो भन्ने केही पनि नहुँदो रहेछ। र हामीलाई गर्न खोजेको पनि त्यही रहेछ। सबै हिसाबले तिमीहरू चाहिँ कामै नलाग्ने छौ, तिमीहरूको आफ्नो दिमाग चल्दैन, तिमीहरूलाई हामीले नै डोर्याउनु पर्छ भन्ने त्यो हाम्रो दिमागमा त्यही हुल्न खोजेको रहेछ। त्यसकै लागि अहिलेसम्मका जे जति थिए उनीहरू परिचालित भएर बसेको रहेछ। जरोगिलो महाअभियानको मलाई सबसे खास पक्ष लागेको के भन्दाखेरि नसोचेका कुराहरू अगाडि आए र कहिले नसुनेको कुराहरू, कसैले नसुनाएको कुराहरू पनि यहाँभित्र आएपछि सुन्न पाएँ मैले। त्यसपछि अर्को कुरो के भने यहाँभित्र नेतृत्व निर्माणको जुन शैली छ त्यो पनि बडा अद्भुत शैली छ। तपाईँहरूमध्ये कतिजना जोडिनुहुन्छ थाहा छैन, तर जोडिएर गएपछि तपाईँहरूलाई के बोध हुन्छ भनेपछि कुनै पनि विषयको विश्लेषण कसरी गर्ने भन्ने एउटा नयाँ कोण तपाईँहरूलाई पत्ता लाग्नेछ। अहिलेसम्म ट्रायङ्गलमा सोचिरहेको थियो भने, त्रिकोणात्मक आकारमा हामी सोचिरहेको थियौँ भने अब चतुर्भुज आकारमा सोचिनेछ, एउटा नयाँ चाहिँ कोण त्यहाँ फेला पर्नेछ।
अस्ति मौलिक जौरो पार्टीको अधिवेशन थियो, के थियो त्यो उसको कार्यक्रममा सुशीलजीले 8 पेजको एउटा प्रतिवेदन बनाउनु भएको थियो। त्यो सुनेपछि म जिल्ल परेँ। त्यहाँभित्र यस्ता कुराहरू राखिएका छन्, मलाई लाग्छ त्यही कुरा पनि एउटा राजनीतिक सिद्धान्त दर्शन बनेर एउटा नयाँ पार्टी नै खुल्छ होला जस्तो लाग्यो मलाई। यहाँभित्र पनि हामीले गर्न खोजेका थियो, हेर्नुहोस्, यो संस्थाको अभिभावक बनेर अध्यक्ष बनेर गुरु नै बस्नुहुन्छ र अहिले जति पनि यहाँ विद्वान वर्गहरू हुनुहुन्छ उहाँहरूले अब गर्नुपर्ने काम मैले अनुभव गरेको कुरो चाहिँ के हो भने हाम्रा शास्त्रभित्रका जो मूल मूल दर्शनहरू छन् तिनीहरूलाई निचोरेर तिनीहरूको रस हामीलाई दिनु पर्यो। हामी गाउँ गाउँमा घर घरमा लिएर जान्छौँ। अब एउटा अर्को सानो कुरा छ, मैले हल्का बढी टाइम लिन्छु, माफ गर्नुहोला। एउटा अर्को कमजोरी, हाम्रो कमजोरी के भयो भन्दाखेरि नेपालमा हिन्दू बुद्धिस्ट किराँत बोन फरक हो भनेर हामीलाई सिकाइराख्दाखेरि मस्टो भनेको हिन्दूभन्दा फरक हो या भनौँ सनातन धर्मलाई चाहिँ विखण्डित बनाउन खोजिराख्दाखेरि हाम्रो गुरुवर्गले, राजनीतिक दलले त गर्ने नै थिएन, तर हाम्रो गुरुवर्गले गर्नुपर्ने काम के थियो त भन्दा यो सबै धार्मिक समुदायभित्रका समानताहरू के के छन् ती सबै समानताहरूको अध्ययन गरेर त्यसलाई खोतलेर जनताको सामुन्ने राख्नुपर्ने थियो। त्यो कुराहरू गरिएन। र मैले सामान्य अध्ययनहरू गर्दाखेरि फेला पारेका साझा कुराहरू म तपाईँहरूलाई बताउँछु, सायद काम लाग्न पनि सक्छ। जस्तो महादेव शिवजीको चाहिँ सबैले किराँतदेखि लिएर या मस्टोदेखि लिएर हिन्दूदेखि जे जति अहिले भनिएका छन्, भाँड्न खोजेका छन्, ती सबैले उहाँको उपासना गरेका छन्। र त्यसपछि गोसाईकुण्ड, कैलाश, हलेसी महादेव, पाथिभरा, मुक्तिनाथ, पशुपतिनाथ, लुम्बिनी, पाँचपोखरी, यो सबै साझा तीर्थस्थल हेर्नुहोस्। यहाँ किराँतहरू पनि जान्छ, हिन्दू पनि जान्छ, बुद्धिस्टहरू पनि जान्छ। त्यस पछाडि धामी झाँक्री, कुलपितृ हामी सबैकोमा छ। अझ हिन्दू र बुद्धिस्टको हेर्ने हो भने त शङ्ख उता पनि प्रयोग हुन्छ, यता पनि प्रयोग हुन्छ। कमलको फुल उता पनि पवित्र मानिएको छ, यता पनि पवित्र मानिएको छ। नाग देवतालाई उता पनि पुजेको छ, यता पनि पुजेको छ। त्यसै गरी कलश, हात्ती, चन्द्रसूर्य लगायत यी प्रतीकहरूलाई उता पनि सम्मान गरेको छ, यता पनि सम्मान गरेको छ। यस्ता धेरै साझा कुराहरू छन् जो हाम्रा गुरुवर्गहरूले बेलैमा समाजलाई सिकाउनु पर्ने थियो, तर सिकाइएन। त्यसले गर्दा के भयो भने त्यही 800 मिटरको डिस्टेन्स होला, 1 किलोमिटर पनि छैन बौद्धनाथ र पशुपतिनाथको बिचमा। पशुपति जानेले बौद्ध चिनेन, बौद्ध जानेले पशुपति चिनेन। र अब मेरो कुराकानीलाई म छोट्याउँदै हाम्रो सङ्गठनहरू जिल्लातिर कता कता गठन हुँदैछ, कहाँ कहाँ गठन भइसकेको छ, म त्यसको बारेमा तपाईँहरूलाई छोटो जानकारी दिन्छु। यो चाहिँ एकदमै छोटो समयमा निर्माण भएको सङ्गठनहरू, किनभने महासङ्घ खोल्ने निर्णय नै 1 महिना भएको छैन हामीले गरेको, होइन, जम्मा 3 हप्ता जति भयो निर्णय गरेको। त्यसपछि धमाधम प्रक्रिया अगाडि बढ्यो र यति द्रुत गतिमा अगाडि बढ्यो कि कहिले सङ्गठनमा बसेर काम नगरेको। एकचोटि त अत्यास नै लाग्यो कि त्यो के गर्ने के गर्ने भन्ने जस्तो हुन थाल्यो कि अब यो सङ्गठनमा बसेर काम गर्न गाह्रो हुँदो रहेछ भन्ने कुरो अहिले आएर बोध हुँदैछ। यो एउटा चाहिँ पाल्पा जिल्ला समिति नै गठन भइसकेको छ र यसको संयोजक भनेर यो तदर्थ समिति धर्मचन्द्र नेपाल हुनुहुन्छ यसको, र सचिवमा भविन्द्र गौतम हुनुहुन्छ। यो चाहिँ झन्डै झन्डै 13 सदस्यीय छ यो पाल्पाको चाहिँ। त्यसै गरी रुरु गाउँपालिका समिति गठन भएको छ, त्यसको अध्यक्षमा चाहिँ नेत्र प्रसाद गेवाली हुनुहुन्छ, यो पनि गठन भइसकेको छ। अनि यो चाहिँ बैतडीको सुर्नया नगरपालिकामा पुष्करराज भट्टको अध्यक्षतामा त्यहाँ पनि 11 सदस्यको समिति गठन भइसकेको छ। त्यसपछि गठन भइसक्नुपर्ने थियो तर विविध कारणले अलिक लम्बिने भयो भन्ने जानकारी मलाई आएको थियो, जसमध्ये नेपालगञ्जमा एउटा नगर समिति बन्दैछ, सम्भवतः यो पूर्णतः महिलाहरूको मात्र हुन्छ होला, यसको अध्यक्षता चाहिँ कुमावलीजीले गर्दै हुनुहुन्छ। र नवलपुरमा जिल्ला समिति सँगसँगै वडा समितिहरू पनि बनाउँछु है भनेर मलाई खबर गर्नुभएको थियो मनबहादुर चौधरी, उहाँले नेतृत्व गर्नुभएको छ नवलपुर जिल्ला समितिले।
चितवनमा अहिले तुरुन्तै चाहिँ सम्पर्क समिति बन्छ होला, त्यसको चाहिँ नेतृत्व हरिशरण तिमिल्सिनाजीले गर्दै हुनुहुन्छ। र नवलपुरमा पनि गाउँपालिका समिति बन्दैछ र त्यसको नेतृत्व मिलन भट्टराईजीले गर्दै हुनुहुन्छ। कपिलवस्तुमा चाहिँ 11 सदस्य समिति नै बन्दैछ, त्यो जिल्ला समिति नै भनेको छ। अहिले कपिलवस्तुमा अरू 3-4वटा समिति बन्दैछ र यसको नेतृत्व हरिप्रसादजीले गर्नुभएको छ भने अनि बर्दियाको ठाकुरद्वारामा चाहिँ समिति गठन बनाउने विषयमा गौतम थापा एकजना मेरो मित्र हुनुहुन्छ, उहाँसँग कुराकानी भइरहेछ। पोखरामा चाहिँ अहिलेको लागि 7 सदस्यीय सम्पर्क समिति बनाउने भनेर मदन अधिकारीले भन्नुभएको छ। त्यस पछाडि सनातन धर्म महासंघमा आबद्ध हुने भनेर झापामा केन्द्रीय कार्यालय रहेको राष्ट्रिय हिन्दू एकता मञ्च नेपालले घोषणा गरिसकेको छ र त्यसको चाहिँ अध्यक्ष इन्द्रप्रसाद ओलीजी हुनुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। उहाँको संस्था चाहिँ सनातन धर्म महासंघमा आबद्ध हुने भएको छ, सायद पहिलो संस्था बन्छ होला। यति भन्दै मेरो कुराकानीलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।